डिएसपी तथा सामाजिक व्यक्तित्व हुनुहुन्छ, पूर्व डिएसपी सर हुनुहुन्छ केपी शर्मा पन्थी सर, स्वागत छ, नमस्कार।
धन्यवाद। जय जननी, जय महालक्ष्मी।
आराम कुशल हुनुहुन्छ?
आराम।
अब अहिले पछिल्लो समयमा देशको राजनीति कतातिर ढल्केको हो, कसरी लिनु भएको छ?
यो राजनीति चाहिँ नि जहिले पनि डगमगाउँदो अवस्था के। अब विगतदेखि वर्तमानसम्म हामीले चाहिँ देशको यो भूधरातलीय राजनीति होइन, व्यक्तिवादी राजनीति, पार्टीगत राजनीति, यावत चाहिँ राजनीतिका चरित्र, पात्र, पद्धति, नियति यावत कुराहरूलाई चाहिँ नेपाली जनताले भोग्दै आएको अवस्था हो। तथापि चाहिँ के भन्दा जुनसुकै सरकार आए पनि एउटा के भन्दा दीर्घकालीन परिस्थिति र जनमुखी परिस्थितिको पक्षमा नगएको अवस्था भयो क्या। जहिले पनि के त भन्दा जनता नै के भन्दा मारमा पर्ने, घरको मारमा जनता छ। शिक्षाको चाहिँ भनौँ डाइनेस्टिक चेन्ज छैन, कृषिमा चाहिँ क्रान्ति छैन, बाटाघाटा असुरक्षित छन्। अब हरेक चाहिँ जनताहरूको चाहिँ मलाई महँगी बढेर चाहिँ आकाश टुलिएको छ। इन्धनको चाहिँ अभावका कुराहरूमा चाहिँ आज चाहिँ महँगी चाहिँ नियन्त्रण हुन्छ, अब भोलि चाहिँ 4 दिनपछि चाहिँ बढ्दोको अवस्था छ। फेरि चाहिँ राजनीतिक चाहिँ आन्दोलनका चाहिँ ढकनाद गरिएका अवस्था छ। अहिलेको सरकार विशेष गरी बालेन्द्र शाहलाई कसरी चाहिँ घोडा टेकाउने भन्नेमा चाहिँ यत्र तत्र सर्वत्र विपक्षी, स्वदेशी, विदेशी यावत खालका चाहिँ डिजाइनहरू भनौँ गाँसिएको अवस्था छ। स्वयं पार्टीभित्र कलहको बिउ रोपिएको अवस्था छ। पार्टी चाहिँ सभापतिको चाहिँ एउटा चाहिँ मेन्डेटमा अर्थमन्त्रीलाई च्यापेर अगाडि बढेको अवस्था पनि छ। अब पार्टीभित्र चाहिँ के भन्दा अब पार्टीभित्र रहेका सांसदहरूले पनि 4 महिना नपुग्दै आफ्नो पद, सत्ता, प्रतिष्ठा, पावरको लागि टुट्ने, फुट्ने, जुट्ने नौटङ्की रचेको अवस्था छ। यो राजनीति भन्ने कि दुर्नीति भन्ने कि यो विवेकहीनताको पराकाष्ठा भन्ने कि सधैँ यो देशको यो हविगत भन्ने कि अथवा 7 सालदेखि आजका दिनसम्म चाहिँ नेपालमा चाहिँ प्रजातन्त्र, लोकतन्त्र र चाहिँ गणतन्त्र भनेको अफाप सिद्ध भएको हो। यहाँ त विकासमुखी तानाशाही शासनकै चाहिँ सुरुवात नभइकन देश बन्दैन भन्ने चाहिँ के भन्दा सन्देश दिन खोजियो कि भन्ने यो अलिकति भन्दा अहिलेको राजनीति के भन्दा आकाशमा हराएको काग जस्तो भएको छ। त्यही पनि चाहिँ त्यो बादलमा हराएको काग जस्तो भएको छ। बादललाई पन्छ्याउने काममा तपाईँ हामी लागेका पनि छौँ।
यसको मतलब बालेन्द्र शाह कता कता असफल भएको सङ्केत देखा पर्न थालेको हो या त के?
असफल त अहिले नभनौँ, किन भन्दा एउटा असफल भन्नाले चाहिँ नि अहिले नै के भन्दा असफलताको चाहिँ दिशातिर चाहिँ बालेन्द्र शाह भएको अवस्था पनि छैन। तर नेपालकै राजनीतिक इतिहासमा
तर राजनीतिक परिवेश हेर्ने हो भने त आम जनताले सुशासनको त महसुस गर्न नसक्ने स्थिति बन्यो नि त। एउटा घर परिवारमा चाहिँ बाहिर निस्केको छोरो बिहान 10 बजे निस्केको छोरो बेलुका 4 बजे सकुशल फर्किने हो या नफर्किने हो, बिहान 9 बजे ड्युटी गएको श्रीमान चाहिँ सकुशल बेलुका घर आइपुग्ने हो या त आइ नपुग्ने हो, र जुन श्रीमानले घरमा श्रीमती छोडेर गएको थियो त्यो घर सुरक्षित छ या त छैन, त्यो चाहिँ एकदम दुविधा अर्थात् शङ्कै शङ्कामा चाहिँ जनजीवन गुज्रिरहेको होइन र पछिल्लो समयमा?
जनजीवनको सवालमा के भन्दा यहाँ चाहिँ भनौँ नैतिक अनुशासन, जिम्मेवारी र कानुनको अचेतना र सरकारको चाहिँ के त भन्दा दीर्घकालीन सुरक्षात्मक रणनीतिको पक्षमा सरकारका कमी कमजोरी देखिएको अवस्था भयो। यहाँको प्रश्न अत्यन्त भनौँ सारगर्भित, जनमुखी र चाहिँ जनसुरक्षामुखी छ। जबसम्म समाज, परिवार र राष्ट्र सुरक्षित हुन सक्दैन तबसम्म विकास समृद्धिका यी चाहिँ कल्पनामा मात्र सीमित हुन्छन्, साकार हुन सक्दैनन्, सपनामा मात्र मतलब सीमित हुन्छन्। त्यसले गर्दा अहिले चाहिँ के भन्दा युवाहरूले चाहिँ अवसर नपाएको अवस्थामा विगतका चाहिँ टेस्टेड नेतृत्वले त्यसरी चाहिँ के भन्दा जनताको अब युवाको स्वरोजगार र चाहिँ अवसरका चाहिँ बाटाहरूलाई गुमाएर पारिवारिक सरकार, ठेकदारी सरकारको रूपमा नेपाली राजनीतिलाई अगाडि बढाए, जनताको भाग्य र भविष्यमाथि खेलवाड गरे, देशलाई हरिकङ्गाल बनाए, विश्वकै चाहिँ परिवेशमा चाहिँ भ्रष्टाचारले चलाएको देश भनेर संसारमा बनाउने बनाए र ग्रे लिस्टमा पारेर चाहिँ आर्थिक अर्थतन्त्रलाई धाराशायी बनाउने अवस्था पनि यिनीहरूले सिर्जना गरे। तथापि यस्तो चाहिँ कहाली लाग्दो चाहिँ वर्तमान र अनिश्चित भविष्यको पर्खाइमा रहेको अवस्थामा जेनजी पुस्ताको चाहिँ बलिदान, त्याग, तपस्या र समर्पणबाट स्थापित भएको सरकारबाट केही चाहिँ हदसम्म चाहिँ परिवर्तन हुन्छ, जनताको चाहिँ राहत पाउँछन्, जनतामा चाहिँ भनौँ सेवा सुविधा समानुपातिक परिस्थिति बन्छ, सुरक्षित एउटा वातावरण तय हुन्छ र न्याय सम्पादनको पक्षमा पनि सबैले चाहिँ न्याय पाउँछन् भन्ने कुरामा 2/3 जनमत प्राप्त भएको सरकारमा रहेका चाहिँ मन्त्रीहरू पनि असक्षम देखिए। मन्त्रीहरूले चाहिँ आफ्नै तरिकाले निर्णय गरेका छन्। यदि पेट्रोलमा चाहिँ युद्ध युद्ध तथा वाणिज्य मन्त्रीका कुरा गर्नुहोस् होइन, अब उहाँले चाहिँ आफै चाहिँ के भन्दा व्यापारी जम्मा गर्ने, भाउ तलमाथि गरेर गर्ने र त्यही खालमा चाहिँ मन्त्रीलाई तुरन्तै एरेस्ट गरेर कारवाही गर्नु चाहिँ आइजी साहबलाई चाहिँ प्रधानमन्त्रीले चाहिँ निर्देशन दिएका कुरा पनि आए। यो पक्ष त चाहिँ कानुन सम्मत विधि विधान मिलाउने बाटो एकातिर रहे तापनि स्ट्रिक्टनेस भएको त देखिन्छ। र देशको
यसको मतलब तपाईँले भन्न खोज्नु भएको वर्तमान सरकारमा मन्त्रालयहरू बिचमा मनपरी तन्त्र चल्छ, अहिले मनपरी तन्त्र अत्याधिक भयो।
होइन अत्याधिक पनि भयो र तपाईँको के भन्दा आफन्त मान्छेहरूलाई पदमा भनौँ न संवैधानिक अथवा राजनीतिक नियुक्ति गरेका कुराहरू पनि सामाजिक सञ्जालमा छरपष्ट आएको अवस्था विद्यमान रह्यो। अहिले चाहिँ के भन्दाखेरि पहिला स्वकीय पनि नचाहिने संसदलाई होइन भने एउटा मन्त्रीलाई चाहिँ 6वटा सल्लाहकार आवश्यकता किन, अब चाहिँ अलिक प्रधानमन्त्रीको 16वटा सल्लाहकार पनि भयो भन्ने कुराहरू आए। यो त के भन्दा पहिले र अहिलेको पृथक भिन्नता के रह्यो भन्ने प्रश्न त यहाँ जन्म्यो नि त। अब 25वटा मन्त्रालय थिए, अहिले 18वटा मन्त्रालयमा जाने, अहिले 12-13वटा मन्त्रालय थियो, त्यो 6-7वटा मन्त्रीको त कुनै कामै नलाग्ने, न भिजन छ, न ज्ञान छ, न क्षमता छ, न योग्यता छ, न यिनले चाहिँ के भन्दा आफूले पाएको जिम्मेवारीलाई जिम्मेवारी बोध छ, न कर्तव्य बोध छ, न काममा जिम्मेवारी छ, न त्यो मन्त्रालय सम्बन्धीका सुशासन चाहिँ त्यो मन्त्रालय रन गर्ने चाहिँ एउटा चाहिँ नियति र चाहिँ के भन्दाखेरि विज्ञता छ। अनि यो त के त पदकै लागि चाहिँ के अरे मन्त्री भएर चाहिँ के भन्दा स्वर सुविधा लिएर यो त मठाधीश भए, यो कार्यप्रणाली दुई चारजना मन्त्रीको बाहेक त चाहिँ यहाँ जनताले केही राहत पाएको अवस्था छैन। आज अर्थ मन्त्रालय हेरेर विज्ञ योग्य चाहिँ अर्थविदले चाहिँ देशको चाहिँ अर्थतन्त्रमा काया पलट गर्छन्। स्वर्ण विभागले भनेको चाहिँ एउटा डिग्री होल्डर चाहिँ हुन् होइन, पिएचडी होल्डर अर्थशास्त्री हुन्, एउटा युवा नेता पाएका छौँ भनेर गर्व गर्ने ठाउँ पनि उनले धरापमा पारे। बालेन्द्र शाहलाई चाहिँ घोडा टेकाउनको लागि शिक्षा, स्वास्थ्य, विद्युत र इभन नागरिक मर्दा पनि लासमाथि कर लिनेसम्म कुराहरू आए नि। अहिले जनताको आवाज र विरोधले गर्दा शिक्षा र चाहिँ स्वास्थ्यमा कर फिर्ता गरेको अवस्था हो। तथापि चाहिँ के त भन्दाखेरि यो सरकारले अब जनतालाई नै ढाड सेक्ने, जनतालाई नै चुस्ने, जनताको मानहानि गर्ने, जनताको सुरक्षा संवेदनशीलतालाई पनि नराम्रोसँग चाहिँ व्यवस्थापन गर्न नसक्ने हो भने यहाँले भने जस्तै आज चाहिँ एउटा कुनै चाहिँ व्यक्ति चाहिँ घर बाहिर 9 बजे निस्किएको छ भने साँझ फर्कन्छ कि फर्कन्न भने यो अहम सुरक्षाको विषय भयो नि त। कतिपय होटलमा मान्छे मारेका छन्, कोही चाहिँ युवाहरूले अवसर नपाएर तपाईँको नाम बदलिने छ, 8-10 जना चाहिँ आत्महत्या गरेर दाह संस्कार गरेर चाहिँ आफूले आफ्नो हत्या गरेका छन्, आफूले आफ्नो आत्मालाई आफैले अपराध गरेका छन्। योमा के छ भन्दा कानुनी चाहिँ चेतना पनि छैन, कानुनी कडा परिस्थिति पनि छैन। अब अहिले चाहिँ के भन्दा अब चाहिँ हामी चाहिँ जेलमा पर्ने भयो, हामीले गरेको कुकर्म पर्दाफास हुने भयो भनेर अहिले चाहिँ अब प्रचण्डजी, केपीजी होइन, अब चाहिँ सँगै नर्क जाने, सँगै चाहिँ स्वर्ग जाने भएर एक अर्कोमा कटाक्ष भएर होइन एकले अर्को पानी बाराबर भएका अहिले चाहिँ मिलेर तिन बुँदे सम्झौताबाट चाहिँ अब होइन अब बुराइको अवस्था क्या भल्नरेबल अवस्था।
त्यतातिर हामी केही समयपछि आउला, केपी प्रचण्डमा पनि आउला, केही समयपछि आउला। अहिले वर्तमान सरकारसँगै हामी कुराकानी गरिरहेका छौँ।
वर्तमान कुरा के त भन्दा सुरक्षा नभइकन देश समृद्ध बन्न सक्दैन।
तपाईँले जोड्नुभयो नि यहाँनिर, जस्तो देशको अर्थतन्त्रको कारणले ब्ल्याक लिस्टतिर जाने, ग्रे लिस्ट, ग्रिन लिस्ट, यी यावत लिस्टहरू छन् होइन। तर सबैभन्दा पहिलो चुनौती त सरकारलाई आफ्नो जनताको सुरक्षा होला नि होइन?
बाबै तपाईँको चाहिँ देश विकास हुन अझै 10 वर्ष लागोस्, तर जनता नै सुरक्षित छैन, जनताकै कर तिरेर अब ट्राफिकको चाहिँ के भन्दा बेलायती मुर्गी, नेपाली मुर्गी बेलायती बोली देखाएर हुन्छ। कर तिर्नु, जरिमाना तिर्नु एउटा नैतिक जिम्मेवारी पूर्ण एउटा के भन्दा जवाबदेहिता हो। तर जब जवाबदेहिताको पछाडि चाहिँ के भन्दा हरेक चिजमा अब बाटामा हिँड्दाखेरि पनि कर तिर्ने अवस्था पनि नआउला भन्न सकिएन नि त। अनि यो सरकार हो कि उही पुराना पार्टीका जस्तै अब त के भन्दा पैसै कमाउनुको लागि स्थापित भएको हो भन्ने प्रश्न त जन्म्यो नि त।
अब यसमा चाहिँ ठ्याक्कै भनिदिनुहोस् न, प्रधानमन्त्री बालेन्द्र शाहलाई अलिकति निष्क्रिय गराउनको लागि अर्थात् असफल बनाउनको लागि चाहिँ अहिले वर्तमान उहाँकै मन्त्रालयका चाहिँ मन्त्रीहरूले खेलेको भूमिका हो या त प्रधानमन्त्री ठिक छैनन्, यिनीलाई बाइकट नै गर्नुपर्छ भनेर गरिएको यो अलिकति के भन्छ नक्कल अर्थात् त्यो ढाडस आश्वासन मात्रै दिएको हो कि के हो यो?
मूलत के छ भन्दा नेपालकै इतिहासमा यति सबल, सक्षम र चाहिँ के भन्दा दृढ राष्ट्रप्रेमी र भ्रष्टाचार मुक्त निष्कलङ्कित र चाहिँ भनौँ निष्ठावान, साहसी, धैर्यवान, कूटनीतिक होइन, कलाकार, इन्जिनियर, विज्ञ, विश्लेषक, माटो र मुलुकप्रति समर्पित भएको व्यक्तित्व नेपालको इतिहासमा बालेन्द्र शाह जस्तो नपाउँछ, न भूतो न भविष्यति।
साहसी।
This is my guaranteed चाहिँ के भन्दाखेरि अभिव्यक्ति हो। तथापि अहिले के भयो भन्दा बालेनको कारणले गर्दाखेरि इन्डियामा पनि केही चेन्जका कुरा आए, विश्वका चाहिँ देशहरूले पनि बालेन्द्र शाहको चाहिँ गतिविधिका कुराहरू विश्व जनमानसमा नेपालको एउटा छविलाई चाहिँ एउटा उजागर भयो, पोजिटिभ चाहिँ सकारात्मक उजागर भएको अवस्था, ऊर्जाशील युवाको चाहिँ परिस्थिति देखिएको अवस्था छ। आज तपाईँको के भन्दा 2046 सालको आन्दोलनपछि भारतले चाहिँ दुईवटा हेलिकप्टर कृष्णप्रसाद भट्टराईले दिए होइन, दिए हो नि त। अब चाहिँ अमेरिका जस्तो शक्तिशाली देशले फाइटर चाहिँ तपाईँ 600वटा हेलिकप्टर दिँदा पनि रिजेक्ट गर्यो बालेनले, हामीलाई चाहिँदैन भनिदियो होइन। आज आफ्नै बालवाला मन्त्रीलाई त्यो छोपेर ल्याएर थुनेर कारवाही गर्नु भन्ने आँट त गर्यो नि त। आज लिपुलेख लिम्पियाधुरा कालापानी हाम्रा हुन्, एक इन्ची पनि हामीले चाहिँ भारतलाई दिन्नौँ, हामीले चाहिँ मिचिया छौँ फिर्ता गर्छौँ, के कोही बात छैन। तर चाहिँ के भन्दा लिपुलेख लिम्पियाधुरा कालापानी हामीले फिर्ता गर्छौँ, त्यो हाम्रो भूभाग हो, एक इन्ची पनि छोड्दैन भनेर एउटा गरिमामय संसदबाट चाहिँ विश्वमा जुन सन्देश दिने एउटा साहसिलो आँटिलो प्रधानमन्त्री हो बालेन। त्यो बालेनको अगाडि सबै के ओझेलमा परे, यो रवि लामिछाने पनि ओझेलमा परे, उनलाई पनि डाहा भयो। स्वर्णिम वाग्ले जस्तोलाई प्रयोग गरेर बालेनको क्रेज डाउन गर्नलाई उनी पनि लागेकै अवस्था हो। सत्य बोल्दाखेरि त्यहाँको मन्त्रीदेखि संसददेखि के मन्त्री नपाएकाले त भित्रभित्र चाहिँ के भने कैँची काट्ने, अब भनौँ पछाडिबाट छुरा हान्ने काम त पार्टीभित्रैबाट भएको छ। रवि लामिछानेलाई पनि यो खालको गतिविधिमा ल्याउने पार्टीभित्रैबाट स्टार्टिङ भयो सुरुमा राजनीतिक परिस्थिति भन्ने हो भने त्यो उनीहरूले के भन्दा भाइ फुटे गवार फुट्यो, अहिले फुट्ने एक्लै अर्कोलाई चाहिँ के भन्दाखेरि तछाड मछाड गर्ने, लोक प्रतिष्ठा र सम्मान पाउने भन्दा पनि देशको विकास र मुलुकको हित कसरी गर्ने, देशलाई कसरी सुरक्षित गर्ने, अर्थतन्त्रको जग कसरी बनाउने, शिक्षामा कसरी डाइनेस्टिक चेन्ज गर्ने, टेक्नोलोजिकल विकासलाई नेपालमा कसरी चाहिँ स्थापित गर्ने, नेपालमा रहेका प्राकृतिक सम्पदालाई विश्व बजारमा लगेर देशलाई एउटा युगान्तकारी र विकसित राष्ट्र कसरी बनाउने भन्नेतिर जाने हो कि अहिले चाहिँ चारै महिना नहुँदै बालेनलाई खेल्नको लागि त पुराना पार्टी पनि लागेकै अवस्था छ।
त्यही त डिएसपी साहब, अहिलेको जस्तो तपाईँको विश्लेषण अनुसार चाहिँ वर्तमान मन्त्रालयका मन्त्रीहरू र प्रधानमन्त्रीको सम्बन्धलाई यसो हेर्ने हो भने र उहाँहरूको गति हेर्ने हो भने त्यो गरुड र सर्पको जस्तो हो कि के लाग्छ तपाईँलाई?
हो, एकदम यो
त्यो एउटा नेपाली उखान छ नि, जुन चाहिँ जब गरुड चाहिँ गरुडको छाया पर्छ नि सर्प, ऊ आफै लरबरेर त्यो आफ्नो गन्तव्यमा चाहिँ हिँड्न पनि सक्दैन होइन? त्यो खालको भएको कि के बालेन शाहमा त्यत्रो साहस भएर कि के हो यो?
साहसभन्दा पनि बालेनको एउटा तपाईँलाई के भन्दाखेरि ऊ चरित्रवान छ, उसको चरित्रमा कसैले पनि दाग लगाउन सक्दैन नेपालको इतिहासमा। दोस्रो कुरो बालेनले भ्रष्टाचारले गर्दैन, भ्रष्टाचार गर्दैन भने के लाग्यो, के लाग्यो ल भन्नु।
तर अहिले लाग्यो नि, तर अहिले लाग्यो नि डिएसपी साहब, अहिले त लाग्यो नि, यसलाई त मनन गर्न सक्नुहुन्छ नि। वर्तमान समयमा तपाईँलाई आज मात्रै थाहा छ, 24 घन्टा पनि बितेको छैन होला, लगभग लगभग दुईजना युवाले चाहिँ ज्यान गुमाउनु भएको छ अहिले बालेन सरकारकै कार्यकालमा। यो त अहिलेको तत्कालीन घटना भयो। केही दिन अगाडि आत्मदाहदेखि लिएर एबिसी जोड्ने हो भने त लगभग धेरै युवाहरूले त ज्यान गुमाइरहेका छन्, आफै चाहिँ फर्स्ट एडका शिकार बनिरहेका छन् नि त, होइन?
यो
यो चाहिँ कसले, यो चाहिँ कसको कारणले भएको त अब?
होइन, यो प्रश्न के त भन्दा चरित्रसँग गाँसिएको प्रश्न भन्न मिल्दैन। सरकार जिम्मेवारी हुनुपर्छ भन्ने शब्दसँग भनौँ यो घटनाक्रम गाँसिएको अवश्य पनि हो। किन भन्दा नैतिक जवाबदेहितामा चाहिँ तपाईँको चाहिँ राज्यले लिनै पर्छ, हेर्नुहोस् छुटकारा हुँदैन।
कि त गृहमन्त्रीले जिम्मा लिनुपर्छ अब डिएसपी साहब भन्नुहोस् त।
तथापि चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ पेट्रोल खनाएर अस्ति भर्खर चाहिँ एउटा युवाले चाहिँ के भन्दा त्यहाँ पनि के भन्दा रिस्कुका कुराहरू कसरी त्यहाँ भनौँ त्यो खालको चाहिँ के भन्दा कसरी चाहिँ क्विक एक्सन गर्ने, कसरी उपचार गर्ने होइन भनी चाहिँ के त भन्दाखेरि उनलाई पनि के भन्दा गणेश नेपाली होइन, उनको चाहिँ के भन्दा समुचित चाहिँ उपचार हुन सकेन भने विगतका सरकार लाज शरम घिन पनि छ, एउटा भनौँ एउटा जलन होइन, एउटा भनौँ त एउटा चाहिँ हस्पिटल हो त्यो एउटा बनाउन सक्ने त दीपक आचार्यले जसरी संसद भवन अगाडि चाहिँ आफ्नो शरीरमा पेट्रोल खनाएर भनौँ आफूले अवसर नपाएर त सन्देश त उसले दिएकै हो नि त।
आवेग, आवेग।
उनले एउटा जलन हस्पिटलको चाहिँ अवधारणा लिन सकेन नि उनीहरूले। भने अहिले आएर के त भन्दा युवालाई स्वरोजगारका कुराहरू, व्यवस्थापनका कुराहरू र चाहिँ के भन्दा ट्राफिक प्रहरी होस् या नगर प्रहरी होस् या जिम्मेवार सरकारवाला पक्ष होस्, तर के भन्छ हरेक ठाउँमा के भन्दा त्यसमा एउटा काउन्सिलिङका कुराहरू हुन्छन् होइन। कस्तो ठाउँमा चाहिँ कस्तो घटनाक्रमलाई कसरी काउन्सिलिङ गर्ने या जरिमानै गर्ने, लकै लाउने, तछाड मछाड गर्ने पाटोभन्दा पनि मानवीय एउटा संवेदनशीलता र राज्यको उपस्थितिबाट चाहिँ कसरी चाहिँ एउटा काउन्सिलिङ र व्यवस्थापन गर्नुपर्छ भन्ने पाठ पनि त सिक्नु पऱ्यो। त्यो पाठले गर्दाखेरि के त भन्दा यी कुराहरूमा चाहिँ आत्मदाह गर्दा बित्तिकै त्यो आत्माले कहिले पनि शान्ति पाउँदैन।
डिएसपी साहब, यसलाई पनि अलिकति पछाडि नै राखौँ, यो विगतलाई यो पनि भूतकाल भइसक्यो, अहिले भर्खरैको मैले कुरा गर्दैछु तपाईँसँग।
त्यो हुनाले चाहिँ मैले तथापि यहाँको प्रश्न
सुन्नुहोस्, सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा यो आइतबार राति भएको घटना, जहाँसम्म दुईटा समूह बिचमा चाहिँ झडप भयो। झडप हुने क्रममा चाहिँ या अहिलेसम्मको यो रेकर्ड हेर्ने हो भने दुईजना युवाहरूले ज्यान गुमाइसकेका छन्। यो चाहिँ धार्मिक युद्ध हो अर्थात् राजनीतिक किचलो अर्थात् कुनै यो घुसपैठ अर्थात् भित्री षड्यन्त्र के हो?
मूलत हेर्नु, सत्य बोल्नुपर्छ। सत्यतामा तिक्तता हुन्छ, तिक्ततामा यथार्थ लुकेको हुन्छ, यथार्थमा वास्तविकता हुन्छ, वास्तविकताले सत्यतालाई उजागर गर्छ। मूलत के छ भन्दाखेरि यो चाहिँ धार्मिक युद्धहरू भनेर भनौँ, विश्वमा चाहिँ विभिन्न चाहिँ युगोस्लाभिया भन्नुहुन्छ भने धार्मिक युद्धबाट नै सात टुक्रा भएको देश हो। तुरन्त यहाँ के भइदियो भन्दा अहिले चाहिँ के भन्दा भनौँ बाघ कराउनु चाहिँ के भन्दाखेरि बाख्रो हराउनुको अवस्था बन्यो। मूलत चाहिँ यो साउन महिना भोलेबम भनौँ आराध्य देव शिवको पार्वतीको महिमा होइन आराधना पूजा गर्ने चाहिँ चलन छ होइन। त्यसले गर्दाखेरि चाहिँ के भन्दा त्यहाँ केही सुनसरीका चाहिँ केही भनौँ हिन्दू समुदायका मानिसहरूले चाहिँ के भन्दा सप्तकोशीमा आइतबार साँझ गएर बिहान चाहिँ जल ल्याएर त्यसलाई चाहिँ भनौँ जल कलर्स होइन पूजा आजा यावत गर्ने कुराहरूमा उनले केही चाहिँ भनौँ साउन्डबाट चाहिँ भनौँ भजन कीर्तन गाउँदै गरेको अवस्थामा 9 बजेपछि के भइदियो भन्दा त्यहाँ एउटा बहाना बन्यो, हल्ला भयो, साउन्ड धेरै भयो, डिस्टर्ब भयो भन्ने चाहिँ एउटा सानो भनौँ एउटा जमातले त्यहाँ भनौँ के भन्दा हल्ला गर्यो। हल्ला गरिसकेपछि एक आपसमा सानो झुन्ड थियो, त्यहाँबाट के विवाद जन्म्यो। त्यो विवाद के तिल्ला पहाड बनिदियो हेर्नुहोस्। तत्पश्चात चाहिँ के भन्दा चाहिँ एक प्रकारको साम्प्रदायिक चाहिँ सद्भाव खलबलाउने पक्षमा हिन्दू र मुस्लिमको चाहिँ एउटा चाहिँ परिस्थिति त्यहाँ जन्मियो। त्यो जन्मदा बित्तिकै एकैछिनमा त्यो हजारौँ चाहिँ मान्छेहरू के भन्दा त्यहाँ भिडन्त भयो। भिडन्त भइसकेपछि अब तपाईँको चाहिँ अब प्रहरीको टोली आयो, प्रहरी टोलीले पनि त्यसलाई साम्य पार्न सकेन। आखिर नियन्त्रण गर्ने कुरामा एउटा भनौँ इन्सपेक्टर राईको चाहिँ 6-7 वटा टाँका लाग्यो। सशस्त्र नेपाल प्रहरी र त्यो साधारण सर्वसाधारण गर्दाखेरि तपाईँको चाहिँ 22 जना चाहिँ घाइते पनि भए होइन। तत्पश्चात चाहिँ के भन्दा स्थिति नियन्त्रणभन्दा बाहिर गयो। यो घटनाक्रमले जस्तै हिजो एकजना र आज दुईजनाको पनि के भन्दाखेरि मृत्यु आवरणमा जानुपर्ने अवस्था जन्म्यो। र तत्पश्चात चाहिँ के भन्दा यो स्थितिलाई नियन्त्रण गर्नको लागि यो किन भयो, कसरी भयो भन्दा त्यो सिमानामा चाहिँ के छ भन्दा अहिले नेपालमा कुनै लेखाजोखा कुन घरमा कुन टोलमा कहाँबाट कस्ता मान्छेहरू आएका छन्, डिजाइन तयार गरेका छन् भन्ने कुराको त्यो ल्यागत चाहिँ के भन्दा स्थानीय प्रशासनले राख्नुपर्ने राखेको छैन, डाटा पनि छैन। आज त विगत 2 वर्ष पहिला मणिपुरको चाहिँ घटनामा कोशी, नेपालको कोशी ब्यारेज हुँदै चाहिँ हतियार आएको भन्ने इन्डियाले भने होइन। त्यो चाहिँ यहाँ घुसपेट छ, यहाँ भनौँ बङ्गलादेशी रोहिङ्गा छन्, पाकिस्तानी आतङ्ककारीहरू छन्।
यसको मतलब सुनसरी घटनामा घुसपैठकै कारणले गर्दाखेरि यो स्थिति आएको छ।
होइन, घुसपेट त्यहाँ म्याक्सिमम घुसपेट भयो, खुल्ला सिमाना छ, भारतबाट मान्छे पसेका छन्। र यो अवस्थामा त्यति मात्रै नभएर यसलाई के भन्दा राजनीतिक मतलब लासमाथि राजनीति र त्यहाँ रोटी सेकाउनको लागि बालेन्द्र शाहलाई चाहिँ के भन्दा एउटा यो भनौँ गिराउनको लागि मसला बनाएर प्रतिपक्षीय असन्तुष्ट भएका तस्करहरू, घुसिया घुसखोरहरू चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारीहरू, बिचौलियाहरू, प्रतिपक्षी पार्टीका चाहिँ नेतृत्व व्यक्तित्व समर्थकहरू र यो सरकारलाई मन नपराउने तत्त्वहरू समेतको के भन्दा घुसपेटको कारणले यो अवस्था जन्मेको हो। अहिले पनि आउट अफ कन्ट्रोलमा छैन। एउटा दुर्भाग्यपूर्ण विडम्बना के भने सुरक्षात्मक प्रत्याभूतिको परिस्थितिलाई मिलाउँदा त्यहाँको सशस्त्रको एसपी पनि बिदा के अरे हेडक्वार्टर आएका कुराहरू आए, नेपाल प्रहरीको एसपी पनि चाहिँ के भन्दा बिदामा बसेका कुराहरू आए, इभन चाहिँ प्रदेशको डिआई साहब पनि चाहिँ बिदामा आएका कुराहरू आए। सुरक्षात्मक कुराहरूलाई पनि त्यहाँ पनि अलिकति नजरअन्दाज भएका कुराहरू पनि देखिए। मलाई लाग्छ सिडिओदेखि सुरक्षा प्रमुखहरू चाहिँ के भन्दा काठमाडौँ तानिए भन्ने कुराहरू पनि आएछ। तथापि चाहिँ के भन्दा यो घटना चाहिँ के भन्दा धर्म र सम्प्रदायसँग चाहिँ गाँसेर एउटा चाहिँ बहाना बनाएर यो एउटा विध्वंस मचाइयो, यसमा घुसपेटबाट भएको परिस्थिति हो। ती दुईजना युवकहरूले जो ज्यान गुमाए उनीहरूप्रति श्रद्धा पनि छ, श्रद्धा सुमन पनि छ। उनीहरू चाहिँ के भन्दा राज्यले क्षतिपूर्ति र सम्मान गरोस् भन्ने हाम्रो अपिल पनि छ।
अलिकति
तथापि यो घटनाले चाहिँ के भन्दा समाजलाई एउटा उधोगति र अराजकता अशान्ति मचाउने परिस्थिति जन्मेको हुनाले सही जस्टिफिकेसन के हो, यसको गुह्य चाहिँ अनुसन्धान राज्यले गर्नुपर्छ भन्ने मेरो मान्यता र ध्यान आकर्षण पनि रहिआएको छ।
राज्यले छानबिन गर्नुपर्छ होइन त?
गर्नु
तर डेसु साहब, तपाईँ आफै त्यो क्षेत्रमा चाहिँ लामो समय चाहिँ यात्रा गर्नुभएकोले गर्दाखेरि म यो प्रश्न राख्दैछु। नेपालमा जहिले पनि कहिले सहकारी पीडित भनौँ या त कहिले राजतन्त्र भनौँ, कहिले गणतन्त्र भनौँ, कहिले लोकतन्त्र भनौँ, यी यावत विषय उठाएर सडकमा आम सर्वसाधारण निस्किन्छन्, तर ती जहिले पनि असुरक्षित भएर सर्वसाधारण नै ती सडकमा ढल्नुपर्छ, रगतको खोलो बग्नुपर्छ।
तर यो प्रशासनले चाहिँ किन यस्ता खालका उपायहरू, यस्ता खालका संयन्त्रहरू अपनाउन सक्दैन कि जुन विरोधलाई चाहिँ हामी चाहिँ यसरी सहज रूपले नियन्त्रण गर्न सक्छौँ, मानवीय क्षतिभन्दा हुनुभन्दा अगावै चाहिँ यसरी नियन्त्रण गर्न सक्छौँ भन्ने यो चाहिँ केही ज्ञान अर्थात् सिप सिकाइ केही पनि हुँदैन नेपाल प्रहरी, नेपाल प्रशासनलाई?
मूलत के छ भन्दाखेरि अब तपाईँको चाहिँ नेपाल प्रहरीमा 303 वटा राइफल दोस्रो विश्वयुद्धपछि फालिएको हतियार पनि प्रयोग गरेको हो, गर्न बाध्य
फालिएको भन्नाले अरूले फालेको या कि कसको कामै नलाग्ने के?
होइन, अरूले कामै नलाग्ने गएर त्यो चाहिँ त्यसको गोली नै विषालु हुन्छ कि, अनि त्यस्तो हतियार पनि त्यो तत्कालीन राज्य सत्ताले नेपाल प्रहरीलाई प्रयोग गर्न लगायो
नेपालमा चाहिँ तत्काल प्रयोगको लागि चाहिँ
लाग्यो। अब त्यसै त विगतमा हेर्नुभयो डेट एक्सपायर भएका चाहिँ टियर ग्यास पनि अब बजारमा आए।
तर त्यहाँ गइसकेपछि त झुट त बोल्नुपर्ने छ नि डिएसपी साहब, होइन?
समय
प्रहरीले पनि के होइन यो?
होइन गएको कुरो के भन्दा समय अनुसारको चाहिँ के भन्दा अत्याधुनिक चाहिँ के भन्दा परिस्थिति र समयले मागेको सुरक्षा र टेक्नोलोजिकल परिस्थिति र जनताको चाहनालाई विश्लेषण र अनुसन्धान गर्न नसकेको परिस्थिति एकातिर हो। र दोस्रो कुरो के भन्दा सुरक्षा अङ्गलाई यिनीहरूले आफ्नै भातृ सङ्गठन बनाएर चाहिँ सही कर्मनिष्ठ जवाबदेही भएर काम गर्न निष्पक्ष स्वतन्त्र रूपमा नदिएको अवस्था त्यो पनि पक्कै हो। र यसको मूल जड भनेको चाहिँ भन्दा गलत नेतृत्व, भिजनलेस नेतृत्व, परलम प्रसादवादी, विवेकहीन, अनपढ, गवार, आफ्नै स्वार्थ र व्यक्तिवादी राजनीतिलाई अब के भन्दा माई खाने भाँडो बनाएर जनतालाई ढाल बनाएर लुट्ने चाहिँ के भन्दा नेतृत्व नै जवाबदेही भएको म ठान्दछु। उनकै कमजोरी पात्र, पद्धति, प्रणाली र यो व्यवस्था र यो संविधान पनि के छ भन्दा बाधक रहेको अवस्था र नेतृत्वको असक्षमताको कारण र सही तरिकाको विश्लेषण। अब अहिले बाढी भनौँ बर्खायाम चलेको छ भने यसलाई चाहिँ कुन ठाउँमा तपाईँको चाहिँ भन्दा बस्ती बसिएका छन्, खोला किनारमा, पहाडमा, होइन, कहाँ असुरक्षित त्यो जनजीवनलाई स्थान अन्तरण गर्नु पर्यो, सेफ्टी दिनु पर्यो। अब बगाइसकेपछि मान्छे खोज्ने कि बग्न नदिने, ज्यानको सुरक्षा गर्ने र पहिलेको रणनीतिक प्लानिङ योजना भएन, गफमा सीमित भए, भोज भतेर भयो, मिटिङ भयो, गृहमन्त्रीकोमा चाहिँ 3टा 4वटा सुरक्षा अङ्ग ब्रिफिङ भयो भनौँ, नाटक र नौटङ्की भयो, परिणाम चाहिँ जस्ताको तस्तै। त्यो हुनाले के भन्दा एक्सन ओरिएन्टेड चाहिँ के भन्दा एउटा टास्क फोर्सलाई व्यवस्थित गरेर समय अनुसारको चाहिँ परिवर्तन र समय अनुसारको चाहिँ के भन्दा परिवर्तनकारी रणनीतिको चाहिँ अभाव र पुरानी ढर्रा के हेर्नुहोस् है, पुरानी ढर्राको चाहिँ परिस्थितिलाई अवलम्बन गर्ला नै यो कुराहरू चाहिँ समाजमा आएको, यसमा सुधार हुन जरुरी छ।
मुठीभित्र राखेर चलाउन खोजिन्छ यसको मतलब।
तर के भन्दा नेतृत्व देशको चाहिँ गृहमन्त्री, प्रधानमन्त्री जो जो चाहिँ के भन्दा नेतृत्वदायी भूमिकामा रहेका सुरक्षा प्रमुखहरू उनीहरू पनि जवाबदेही भएर यसलाई चाहिँ के भन्दा हाम्रो कर्तव्य र दायित्व भन्ने हिसाबमा अगाडि चाहिँ विगतको सरकारमा नबढेको अवस्था र अहिले चाहिँ केही गर्न खोजेको अवस्थालाई अरू चाहिँ
वर्तमानमा नि त्यो खालको त देखिएन नि, होइन? व्यवहारिकतामा त देखिएन नि वर्तमान समयमा नि।
त्यो खालको चाहिँ उल्लेखनीय परिणाम आए। यो सरकारले पनि जनताको चाहिँ के भन्दा भनौँ चाहिँ सम्बोधनलाई व्यवस्थापन गर्न नसकेको अवस्था छ। किन भन्दा बाढी सुकुम्बासीमा यिनले जुन एट्याक गरे, गल्ती गरे, किन त व्यवस्थापनमा यिनले के भन्दा हतार गरे, आत्तिए के तपाईँ
होइन, सुकुम्बासी त तपाईँको त्यो लामो समयदेखि थियो, उहाँहरू अन्धाधुन्धमा पर्नुभयो, हतोत्साहीमा पर्नुभयो, त्यसलाई परै राखौँ।
होइन, त्यो सुकुम्बासीको समस्या पनि लाल पूर्जा जग्गा दिएको हुनाले नराम्रो पक्ष भन्नु मिल्दैन। कतिपय काम गर्दाखेरि गल्ती कमजोरी चाहिँ हुन्छ, तर लाल पूर्जा जग्गा जमिन लाला बालालाई शिक्षा दीक्षा दिने कुरामा सरकार अगाडि बढेको हुनाले हामीले चाहिँ के भन्दा सम्मान गर्नै पर्छ।
त्यसलाई सेटलमेन्ट गर्न गलाउँदै हुनुहुन्छ उहाँहरूले।
तथापि अब यो चाहिँ तपाईँ मिटर ब्याजी, लघुवित्तीय पिँढी, तब चाहिँ सहकारी चाहिँ ठगी, अब ब्याङ्कको चाहिँ ऋणी यावत कुराहरूको जहिले पनि एउटा कचिङ्गल व्यवस्थापन दीर्घकालीन सरकारले किन गर्न सक्दैन भन्ने एउटा चाहिँ रणनीतिक परिस्थिति भएन। विज्ञ र विश्लेषकहरूको चाहिँ के भन्दा मेरै गोरुको 12 टक्का भने अगाडि बढ्ने पद्धतिको विकास गरे भने त पुराना र यिनीहरूमा फरक के रह्यो भन्ने प्रश्न नजन्मेको होइन। तथापि बालेन्द्र शाहको चाहिँ के भन्दा एउटा अडानले उसले देश बेच्दैन, राष्ट्रघात गर्दैन, भ्रष्टाचार गर्दैन, उसले देश बनाएर छोड्छ भन्ने एउटा आशाको केन्द्र हो। अब।